र्याली महरा सरको उमा खुसियालीमा र्याली, महरा सरको खुसियालीमा र्याली भित्र कार्यक्रम गर्न लाग्छन् त्यहाँ।
रोल्पाको धरोहर कृष्णबहादुर महरा सरलाई एउटा आरोपित बनाएर अहिलेसम्म जेलमा पूर्वपक्षको लागि राख्ने कार्य जारी भएको थियो र अहिले सम्माननीय अदालतले उहाँको फैसला गर्ने क्रममा उहाँलाई अदालतबाट कुनै पनि साधारण तारिक मात्र नभएर त्यो मुद्दालाई सफाइ पाएको हामीले सुन्नेमा आयो र सफाइ पाएको अहिले हामीलाई जानकारी भएअनुसार हामीले आज कृष्णबहादुर महरा सरको खुसीको सभा भर्खरै मात्र यस धुलिखेलमा आएर साप्तालेदेखि सुरु भएको सभा कृष्णबहादुर महरा सरको घरसम्म पुगेर फेरि पनि फर्केर पुनः साप्ताले हुँदै धुलिखेलमा आएर अहिले सभा दौडी मादलसहित यहाँ सभा विसर्जन गर्ने जमर्को गरिरहेको छौँ। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुबालाई सर्वप्रथम त यस कार्यक्रमलाई हामीले जम्मा जम्मी रोल्पा नगरका युवा साथीहरू र विद्यार्थीले आयोजना गरेको थियो र स्वयं म लगायत यहाँ भीम सुनार भाइले यस कार्यक्रमलाई आयोजना गरेर अहिले यहाँसम्म हामीलाई साथ दिने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
Disconnected. Bluetooth. Disconnected.
र यस्तै गरी हाम्रो रोल्पाको धरोहरलाई ढाल्ने काम गरिएको थियो, तर सत्यको जित अवश्य हुन्छ, हामीले धैर्य गर्नुपर्छ। पहिले पनि हामी भन्दै आइरहेको थियौँ र अहिले सत्यको विजय भइसकेपछि उहाँको खुसियालीमा उपस्थित सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र गाजा बाजा उपलब्ध गराउने थलिमाङका हाम्रो थलिमाङ टोलीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी हामीलाई साथ दिने सम्पूर्ण बाइक उपलब्ध गराएर बाइकमा र्याली गरिदिने सम्पूर्ण बाइकका धनी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी यहाँ धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामीलाई र्यालीमा साथ दिने सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि मेरो तर्फबाट धन्यवाद दिँदै हामीले आजको खुसीको सभालाई अति सौन्दर्य तरिकाले सभा मनायौँ। र यस्तै गरी आज हामीले यस खुसियाली सभामा कसैले पनि हामी सिट आसन ग्रहण नगरेर हामीले कार्यक्रमलाई छुट्याउने जमर्को गरिरहेको छौँ। र यस्तै गरी म पनि अब धेरै नबोलिकन यस सभालाई सबै तरिकाले हाम्रो धरोहरलाई आज बाहिर निस्किएर उहाँको खुसियाली सभा मनाउँदै गर्ने क्रममा देशभरि नै खुसियाली मनाइराख्नु भएको छ। र यस्तै गरी हाम्रो रोल्पा त झन् रोल्पा मात्रै नभएर हाम्रो 5 नम्बर प्रदेशकै धरोहर मानिनुहुने सम्माननीय पूर्व सभामुख कृष्ण बहादुर महराको खुसीको सभालाई यस सभालाई कुन सभालाई विसर्जन गरिदिनको लागि विद्यार्थी क्रान्तिकारी विद्यार्थीका संयोजक भीम सुनारज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। सम्पूर्ण साथ दिएर यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। मेरो तर्फबाट नमस्कार।
धन्यवाद सञ्चालकज्यू। हिजोको परिवर्तनको महान नेतृत्व गरेको रोल्पाली छोरा र रोल्पालाई कायापलट गर्नुपर्छ भन्ने रोल्पाली नेता र विश्व साम्राज्यवादी र विस्तारवादीहरूलाई यो देशबाट परास्त गर्नुपर्छ र हटाउनुपर्छ भन्ने एउटा देशको महान नेतालाई हिजो गत असोजको 12 गते विस्तारवादीहरू र साम्राज्यवादीहरूको र यो देशका विरोधीहरूको, यो देशका कलङ्कहरूको विरोध गर्ने बेला उनलाई गत असोजको 12 गते एउटा सानो महिलाको प्रयोग गरेर तत्कालीन बहालमा भइरहेको अवस्थामा हाम्रो तत्कालीन सम्माननीय सभामुखलाई फसाइएको थियो र गत असोजको 19 गते उनलाई कारागार चलान गरिएको थियो। यो देश र जनताको लागि उनले सदन र सदकदेखि आवाज उठाउँदै गर्ने बेला उनलाई त्यसरी विभिन्न परिवर्तन नचाहने र देशमा शान्ति नचाहने तत्त्वहरूले उनलाई फसाइएको थियो र अन्तत उनी यो देशलाई कायापलट गर्न चाहन्थे, यो रोल्पालाई कायापलट गर्न चाहन्थे, यो देशको आवाज उठाउन चाहन्थे र यो नेपाली जनताको आवाज उठाउन चाहन्थे र यो देशलाई अहिले तपाईँ हामीले सुन्दै गरेको बजारमा हल्ला चलिरहेको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकाको एउटा विस्तारवादी नीति र त्यो विस्तार गरेर हाम्रो जस्तो देशलाई हस्तक्षेप गर्ने नीतिको विरोध गर्ने नेता अन्तत उहाँ आज काठमाडौँको जिल्ला अदालतले उहाँलाई रिहा गरेको छ, उहाँलाई निर्दोष ठहराएको छ। त्यसको लागि सम्माननीय जिल्ला अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिखेर देशैभरि यो खुसियाली र्याली हुँदै गर्दा हामी रोल्पावासीहरू पनि निकै खुसीका साथ, हर्ष उल्लासका साथ यो र्याली गऱ्यौँ र अन्तत सत्यको जित हुन्छ भन्दै यहाँहरू उपस्थित भइदिनु भयो। यो र्यालीलाई भव्य तरिकाले सफल बनाइदिनु भयो। सम्पूर्ण यो र्यालीलाई सफल बनाउन सहयोग गर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यो खुसियाली सभाको यही अन्त्य हुन्छ। हस्त, धन्यवाद।
सरलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी युवाको तर्फबाट।
श्यामको स्टाफ।